अब यिनलाई सामूहिक बलात्कारमा नै लान्छौँ हामीले, सङ्गठित पनि हुनसक्छ यो। अब यिनलाई हदैसम्मको कारवाही गर्ने किसिमबाट माग दाबी चाहिँ हाम्रो त्यो रहन्छ र सामूहिक र
यो त राति
डडुवामा मेला रहेछ, मेलाबाट यिनीहरू चाहिँ मेला हेरे अनि रक्सी खाएर निस्केको। यिनी तिनजना साथी साथी कृष्ण मन्दिरको घर चाहिँ त्यही चिप्लेटीमा पर्दो रहेछ। यिनी दुईवटा घर चाहिँ माथि के काउलेमा केटाको घर। 10:15 बजे मेलाबाट फर्किँदै थियौँ हामी भन्छ।
त्यो त सर मिलेन कि घर उसको लोकेसन उसको घर।
यो 4-5 वर्ष यताको पहिले घटना होला सामूहिक। यहाँ 5-6 वर्ष पहिला एकचोटि भएको थियो जनार्दनजी साहबको पालामा।
अभियोग पत्र त दर्ता भएको छैन नि।
भइसक्यो, मैले अलिकति बताउँछु। यसलाई दर्ता गरेपछि मात्रै सार्वजनिक गरेको। त्यो मैले बिहानै आएर हो कि वास्तविक आधिकारिक गराउनु पऱ्यो।
अभियोगमा कति माग दाबी के छ त यो कारवाही कति
त्यो त टाइम लाग्छ, 24 दिनसम्म बस्छ अनि त्यस पछाडि हदैसम्मको गर्नु पऱ्यो नि। पछि जेठ 7 गते अन्दाजी 12:30 12:30 बजेको समयमा यो म्याग्दी जिल्ला बेनपा वडा नम्बर 4 डाँडाखेत बस्ने, नाम चाहिँ अहिले मैले खुलाउन चाहिनँ, र अन्दाजी वर्ष 15 कि एउटा बच्चीलाई उसैको घरबाट पिसाब फेर्ने बाहिर घरबाट निस्केको अवस्थामा सोही गाउँ बाटो हुँदै हिँडिरहेका तिनजना अपरिचित व्यक्तिहरूले हातमा समाई उनलाई टोयलेटभन्दा बाहिर पाखा जङ्गलमा लई जबरजस्ती करणी मुख थुनी बोल्न चिच्याउन नदिने अवस्थामा उनलाई पालै पालो पशुवत किसिमबाट चाहिँ करणी गरे भन्ने, जबरजस्ती करणी गरे, बलात्कार गरे भन्ने किसिमको सूचना हामीले नजिकैको सिंहा प्रहरी कार्यालयमा खबर आयो। हाम्रो सही साहबको कमान्डमा उक्त स्थानमा चाहिँ हामीले टोली पठायौँ र समयमै तिनीहरूलाई पीडितहरूलाई यहाँ ल्यायौँ र उनीहरूको एकजनाको पहिचान त्यो पीडित महिला बच्चीले एकजना चाहिँ फल्नु हो भन्ने कुरा गरे। त्यसको आधारमा हामीले वर्ष 15को त्यो बिचको सानो केटालाई उसलाई सोद्धाखेरि उनले चाहिँ फल्नु हो भन्ने किसिमबाट हामीले अनुसन्धान गर्दै जाँदा रातिको 2 बजेको समयमा हामीले तिनी दुईटालाई पक्राउन सफल भयौँ र त्यस पछाडि अर्को चाहिँ भाग्दै गरेको अवस्थामा दरबाङ इलाका प्रहरी कार्यालय दरबाङबाट यो रुम्मामा छ भन्ने कुरा हामीले अपुष्ट समाचार पाएपछि इलाका प्रहरी कार्यालय दरबाङबाट इन्सपेक्टर साहबको कमान्डमा त्यहाँ टोली गयो र बिहान 5:45 बजे त्यो त्यहाँबाट बागलुङ जाँदै गरेको अवस्थामा हामीले चाहिँ त्यसलाई चाहिँ त्यहाँ पक्राउ गरी ल्यायौँ। पीडित र पीडक पक्ष दुवै महिला र पुरुषको हामीले हस्पिटलमा गएर स्वास्थ्य परीक्षण गराइसकेका छौँ र अहिले यिनलाई चाहिँ सामान्य किसिमबाट हेर्दा यो अपराध चाहिँ पुष्टि भइसकेको अवस्था छ र हामीले यिनलाई अहिले जिल्ला अदालत, सम्मानित जिल्ला अदालतमा 3 दिनको म्याद लिएर अहिले हिरासतमा राखेका छौँ र अन्य अनुसन्धान कार्य चाहिँ जारी छ। कृष्ण विक यो बेनपा 5 बस्ने, यो चाहिँ बेनपा 5 चिप्लेटी बस्ने वर्ष 26को कृष्ण विक र ऐजन बस्ने किसन प्रेम किसन वर्ष 19को र वर्ष 21 लेखा छ त्यो चाहिँ विकास किसन, यी तिनजना हो।